पुष्पकमल दाहाल हिन्दीमा एउटा भन्छ, उल्टे चोर कोतवालको डाँट, हिन्दीमा भनाइ छ त्यो। चोरले उल्टै हवलदारलाई हम्काइ धम्काइ गर्छ भने जस्तो यहाँ छानबिन गर्न छोडेर मलाई चाहिँ नि चिसो भुइँमा बस्न पठाउने, हामीले पठाएको हो, आफै गएका होइन। चिसो भुइँमा बस्यो भनेर मेरो खिल्ली उडाउनेहरू, मजाक उडाउनेहरूलाई देखाइदिन्छु के भने यसको छानबिन गर्नुपर्छ कि यस नाउँमा उनले देखाइदिन्छु भन्ने, के देखाइदिन्छु भने? म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु चुनौतीका साथ, देखाउनुहोस् के के देखाउनुहोस्। कोही दोषी छ, दोषीमाथि कारवाही हुनुपर्छ भन्ने कुरामा नेकपा एमालेको किन्चित पनि, दोषीमाथि कारवाही हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले किन्चित तलमाथि गर्दैन। मैले त भनेको छु कडाइका साथ छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्। तर एउटा कुरो, जसरी एमालेका विरुद्ध क्याम्पेन लान खोजिँदैछ, एमालेलाई जसरी अनुचित ढङ्गले घसिट्न खोजिँदैछ, यस प्रसङ्गमा व्यक्ति दोषी होला कोही, म जान्दिनँ, छ छैन पछि तथ्यहरूले बताउला, तर एमालेलाई जसरी घसिट्न खोजिएको छ त्यो दुष्प्रयास कसैले नगरे पनि हुन्छ। नेकपा एमाले ठुला ठुला दमनहरू देखाएको छ, इन्टरनेसनल परिघटनाहरू त्यो पनि नेकपा एमाले देखाएको छ। हिजो पुष्पकमल दाहालको अभिव्यक्ति र चेहरामा जियाउल हक झल्के। मलाई ताजुब लाग्यो, के को फुर्ती गरे हो, कसैलाई छोडिदिने भने प्रधानमन्त्रीले छोड्ने र नछोड्ने हो र? कानुनले होला नि, तथ्य प्रमाणले होला नि छोड्ने नछोड्ने त। म झुक्दिनँ भनेको छ। अनि प्रधानमन्त्रीले हो र यसको छानबिन गर्ने, त्यसको मेकानिजम होला, कसलाई फसाऊ कसलाई नफसाऊ भन्ने खालका कुराहरू, कसलाई बचाऊ कसलाई फसाऊ, यस खालका कुरा त्यो ट्युनभित्र यस खालका कुराहरू लुकेका छन् भने त्यो सफल हुन दिइने छैन। र म हाम्रा मान्यजीहरूलाई भन्न चाहन्छु, संसदीय सङ्घर्षको मैदान नेकपा एमाले कमजोर पर्ने होइन। यसले भ्रष्टाचारका विरुद्ध स्वच्छताको पक्षमा नीतिगत भ्रष्टाचार पनि हुनु हुँदैन, अरू प्रकारका भ्रष्टाचार पनि हुनु हुँदैन। अनि अहिले त अचानक बडो पपुलर हुनका लागि भ्रष्टाचार विरोधी, म धेरै कुरा सम्झन चाहन्न, विगतका पनि धेरै कुरा सम्झन चाहन्न, अहिले भइरहेका पनि कतिपय कुराहरूको धेरै चर्चा गर्न चाहन्न, सरकारको काम हो। त्यसकारण यतापट्टि देशप्रति जिम्मेवार हुनु पर्यो, बेठिक कुराका विरुद्धमा उभिनु पर्यो, ठिकको पक्षमा उभिनु पर्यो। सरकार पूर्वाग्रही भएर प्रतिपक्षका विरुद्ध खनिने हिजोको बोलाइबाट सोझै हिउँदका महिनामा मलाई सडकमा पुर्याएका थिए, चिसो सडकमा बसाएका थिए। यो नक्कली भुटानी शरणार्थी प्रकरण र उसमा उहाँ माइतीघर मण्डलामा गएर पोलिटिकल्स र हामी यहाँ छौँ भनेको कुरा जोडियो कसरी? उहाँलाई मैले समातेर लगेर त्यहाँ राखिदिया हो सडकमा, आफू गएर बस्ने अनि हामीलाई भन्ने अहिले आएर चिसो सडकमा बसाएको थिएँ मलाई भन्ने। त्यसकारण छानबिनको निष्पक्षता, म सरकारी मेकानिजममाथि सन्देह गरिराखेको छैन, शङ्का गर्दिनँ, तर प्रधानमन्त्रीको जस्तो अभिव्यक्ति आयो त्यो चाहिँ शङ्कारहित भएर बस्न सकिने खालको अलिक देखिँदैन। अर्को, केही तत्त्वहरू जो सधैँ एमालेका विरुद्ध छन्, एमाले विकासको लहर ल्याउँदा पनि तिनको मन पोल्छ। शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, कृषिको होस्, उद्योगको होस्, अरू विभिन्न क्षेत्रहरूमा, उत्पादन वृद्धिको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चर होस्, विद्युतको क्षेत्र होस्, खानेपानीको क्षेत्र होस्, अथवा आइटीको सेक्टर होस्, सञ्चारको क्षेत्र होस्, एमाले जस्तो प्रगति छिटो रफ्तारमा गर्यो त्यो सहन पच्याउन नसकेर बरबराउनेहरू, एमालेलाई गाली गर्नेहरू, अहिले त तिनीहरूले कमसेकम आत्मालोचना गर्नुपर्ने, शरम मान्नुपर्ने, त्यस बेला विरोध गरेर गल्ती गरिएछ भन्नुपर्ने। उल्टै अनेक थरी बहाना बनाएर त्यस्ता तत्त्वहरू आइरहेको। यसले के देखिन्छ भने फेयर खेल मात्रै हुन खोजिराखेको छैन यो। त्यसकारण हामी त्यो सजगता, त्यो सतर्कता र त्यो तत्परताका साथ प्रस्तुत हुन जरुरी छ। म हाम्रो मान्यजीहरूलाई भन्न चाहन्छु। अघि प्रमुख सचेतकजीले भन्नुभयो, अघिल्लो हाम्रो एउटा अधिवेशन सरकारको त ध्यान पनि गएन अधिवेशनतिर, त्यो खेरै गयो। हामीले जति भने पनि सरकारको ध्यान अधिवेशनतिर जानै सकेन, त्यो खेरै गयो, खतमै भयो। तर हामीले त विधेयक ल्याउने होइन, सरकारले बिजनेस सरकारले दिनुपर्छ पार्लियामेन्टलाई। सरकारले पार्लियामेन्टलाई बिजनेस दिएन, दिन सकेन, बिजनेस दिन सकेन। कुनै पनि कुराहरू यत्रो समयसम्म न समिति बनाएको छन्। मङ्सिर 4 गते चुनाव हो, 10 गते त सरकारै बन्यो नि त, पुस 10 गते कमसेकम। त्यस यता पोख्ने उठाउने पोख्ने उठाउने बाहेक यो सरकारले के गर्यो? केही काम गरेन। अब हामीले सरकारलाई काम गर भनेर प्रभावकारी ढङ्गले दबाब दिनु, के हेरेर बस्छ? विधेयक किन ल्याउँदैन? काम किन गर्दैन? त्यो धेरै हाम्रो तर्फबाट पनि कमजोरी हो। एग्रेसिभली हामीले सरकारलाई खबरदारी गर्नुपर्छ, दबाब दिनुपर्दछ, काम गर्न बाध्य पार्नुपर्छ, सरकारलाई विधेयक ल्याउन बाध्य पार्नुपर्छ, ल्याउनै पर्छ। देश बर्बाद भइराखेको छ, के गर्ने भन्ने सरकारसँग केही छैन उपाय, कुनै मतलब पनि छैन सरकारलाई। मन्त्रीजीहरू बिहान भात खायो, मन्त्रालय गयो, बेलुका फर्क्यो, भात खायो, सुत्यो। के चाहिँ काम भएको छ? के गर्नुभएको छ त? रिबन काट्ने, बत्ती बाल्ने, भाषण गर्ने, प्रतिपक्षलाई गाली गर्ने, सरकारी कामको प्रधानमन्त्रीको हैसियतले माखो नमार्ने। प्रधानमन्त्रीले के गर्नुभएको छ? सरकार फुटाउने, सरकार भत्काउने, यताबाट उता सर्ने, उताबाट उता सर्ने, आज एउटाका पिँढीमा भोलि अर्काका पिँढीमा देखिने, त्यो बाहेक के गर्नुभएको छ? खालि त्यो प्रतिपक्षमाथि हमला हुन्छ, खास गरी नेकपा एमालेमाथि हमला हुन्छ। उनीहरू अत्यन्त अशिष्ट छन्, अमर्यादित छन्। हिजो यति अमर्यादित कि अनावश्यक ढङ्गले राष्ट्रपतिको यसरी उनीहरूले विरोध गरेको गरे, अभद्र, अशिष्ट, अमर्यादित ढङ्गले विरोध गरेको गरे राष्ट्रपति। आज राष्ट्रपति अचम्म लाग्छ, राष्ट्रपति हुने बित्तिकै उहाँले बाँकी रहेका काङ्ग्रेसलाई सल्लाहकार, मन्त्री स्तरका सल्लाहकार 15 जना भन्दा यहाँ बढी खर्च नहोस् देशको भनेर सरकार चलाउन 15 जना भन्दा बढी मन्त्री राख्न नपाइने। राष्ट्रपतिलाई परराष्ट्र सल्लाहकार किन चाहियो? राष्ट्रपतिको मुख्य सल्लाहकार भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले जे सल्लाह दिन्छ त्यस अनुसार चल्ने हो। एकाध मान्छे राख्नु, एक दुईजना मान्छे राख्नु, मस्यौदा यसो वक्तव्य ड्राफ्ट साफ गर्नका लागि राख्नु एउटा कुरा हो। राज्यै चलाउने गरेर जस्तो गरेर अब परराष्ट्रविद, अर्थविद, अर्थशास्त्री, परराष्ट्रशास्त्री, पूर्व गभर्नर, पूर्व के जति, पूर्व मन्त्री, पूर्व के काङ्ग्रेस जति अहिले खोज्नुपर्छ भने राष्ट्रपति कार्यालयमा जानुपर्छ। काङ्ग्रेस 3 ठाउँमा भेटिन्छन् प्रायः, अलिअलि सरकारतिर यता भेटिन्छन्, अलिअलि कहिले कहिले संसदमा भेटिन्छन्, सानेपामा अलिअलि भेटिन्छन्, बाँकी राष्ट्रपति कार्यालय। के भन्नु यो? अनि राष्ट्रपति कार्यालय भनेको चाहिँ यत्रो विघ्न संसार जगत, यो संसार जगत यस्तो गर्थ्यो कि विद्या भण्डारी कुदाउनुहुन्छ अरे 16 करोडको गाडी, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल कुदाउनुहुन्छ अरे 20-25 लाख 35 लाख कतिको होला गाडी। सरकारले दिएको खटेरा चलाउने चाहिँ 16 करोडको चलाएको भन्ने के बुद्धि होला, के मती होला, कसरी त्यस्तो चित्रण गर्न सकिया होला? अलिकति शरम पनि त हुनुपर्ने नि, लेख्नेहरूलाई पनि शरम हुनुपर्ने, बोल्नेहरूलाई पनि शरम हुनुपर्ने। राष्ट्रपति कहिले कहिले हेलिकप्टर चढ्छ, पूर्व राष्ट्रपति हेलिकप्टर त्यति बेला राष्ट्रपति छँदा चढेको यति अरबको हेलिकप्टरको जति दाम पर्यो त्यतिको हेलिकप्टर चढ्यो भने अहिलेका राष्ट्रपति चढ्दाखेरि चाहिँ त्यो फेरि कुनै विषय हुँदैन। त्यसकारण एउटा कुरा के बुझ्नुपर्छ भने वर्गीय हिसाबले हाम्रा विरोधीहरू हाम्रा विरुद्ध आइलागेका छन्। यहाँ सत्य तथ्यको प्रश्न छैन, हाम्रा विरुद्ध आइलागेका छन्। अनि हामीले गर्दा राम्रो गरे पनि नराम्रै हुन्छ। हाम्रा विरोधीहरूले जति नराम्रो देश यस्तो हालतमा पुर्याउँदाखेरि पनि आलोचना छैन हौ सरकार। देश बर्बाद बनाइसक्यो, बर्बाद हुन लागिसक्यो, देश रिसेसनमा गइसक्यो, सरकारको आलोचना छैन। आलोचना नगरी भएन भने सबै उस्तै हुन् भनेर एमाले 3 वर्ष गरेका काम त देखा होला नि, देखा छैन भने कि तिनका आँखामा चस्मा लगाइदिनु पर्यो, पावर होला, कि मोतीबिन्दुको अपरेसन गर्नु पर्यो, केही गर्नु पर्ला। अब उस्तै हुन् सबै भनेको छ कि त अहिलेको सरकारको आलोचना छैन। देश बर्बाद हुँदैछ, बुद्धिजीवीहरू बुद्धिको बट्टामा बिर्को लाएर बसेका छन्। अनि खोइ अहिले यसरी अगाडि बढ्नु पर्यो देश, खोइ समाधान यो हो, खोइ नेकपा एमाले मात्रै चिन्ता गरिरहेको छ, एमाले मात्रै समाधानको खोजी। वास्तवमा यस्तो सरकार त सरकारमा बस्न शरम हुनुपर्ने। पुसदेखि अहिलेसम्म पुस, माघ, फागुन, चैत, वैशाख 5 महिनामा मन्त्री परिषद बनाउन नसक्ने, केही काम गर्न नसक्ने, एउटा अधिवेशन सिँगैको केही काम नगरिकन संसदलाई पङ्गु बनाउने यस्तो नालायक सरकार सरकार हुँ भनेर फेरि दुबोको माला लाएर हिँड्ने लज लाज हुनुपर्ने ठाउँमा दुबोको माला लाएर यस्तो सरकार। त्यसकारण यस सरकारको अकर्मण्यता, यो सरकारको भिजनहीनता, यो सरकारको नीतिहीनता, यो सरकारको अराजकता, यो सरकारको दिशाहीनता, यी सबै कुराको हामीले जोरदार आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। यो सरकार जति समय सरकारमा रहन्छ देशका लागि त्यति ठुलो दुर्घटना, देश डुब्दैछ अनेक हिसाबले। त्यसकारण देशलाई डुब्न नदिनका निम्ति हाम्रो दल अत्यन्तै सचेत, अध्ययनशील, सजग भएर अगाडि बढ्छ। हाम्रो प्रस्तुति कमजोर होइन, सुदृढ, स्पष्ट र सशक्त हुनुपर्दछ। हाम्रो अनेक प्रकारका भ्रमहरूमा देश रुमल्लिन खोजिएको छ। कुनै विचार नभएका, आदर्श नभएका, गन्तव्य नभएका, उद्देश्य नभएका, केही नभएका भुलभुलैया हाहा हुहुले देश बन्दैन। देशको ध्यान नभएका, इतिहासका कुरा गर्ने, भोटो फटाएका कुरा गर्ने, बाउबाजेका पालाका कुरा गर्ने, अहिले भ्रष्ट र अकर्मण्य हुने त्यस्ताहरूबाट बन्दैन। देश बनाउन फेरि पनि नेकपा एमाले अग्रसर नभए हुँदैन। त्यो अग्रसर बनाउँछु भनेर मात्रै हुँदैन। हाम्रो प्रस्तुति, हाम्रो काम, हाम्रो भिजन, हाम्रो दृढता, हामीले गर्ने देश र जनताको सशक्त प्रतिनिधित्व, त्यसमा हाम्रो भविष्य र हाम्रो भविष्यसँग देशको भविष्य